Please subscribe, like, comment our channel.
안녕하세요। आज चाहिँ हामीले ग्रेटिङहरू हेर्छौँ, जुन चाहिँ कोरियामा धेरै युजफुल हुन्छ, जुन चाहिँ जान्नु नै पर्ने हुन्छ। अभिवादनहरू, जसलाई कोरियन भाषामा चाहिँ के भन्छ? इन्सा भन्छ। इन्सा भनेको कोरियामा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। यदि हामीले साउलाई अथवा आफूभन्दा ठुलो
इन्सा भनेको झुन्डेर पछि नजर पढ्ने यसमा।
नजर पर्ने त हो नि। इन्सा भनेको चाहिँ अभिवादनको रूपमा चाहिँ अभिवादन चाहिँ महत्त्वपूर्ण छ कोरियामा। अभिवादन गरिएन भने चाहिँ यो राम्रो मान्छे होइन भन्ने ठान्छ उनीहरूले। क्यारेक्टर राम्रो भए पनि अभिवादन गर्दैन भने यो क्यारेक्टर ठिक नभएको मान्छे हो भन्ने सोच्छ। त्यही भएर अभिवादन भनेको चाहिँ कोरियामा एकदम मेन प्रमुख कुरा हो अभिवादन। त्यही भएर हामीले आफूभन्दा ठुलोलाई गर्नुपर्छ। त्यहाँ चाहिँ उमेर अनुसार चाहिँ अभिवादन गरिन्छ। उमेरमा ठुलो भएकोलाई अनि सेम भएकोलाई अनि कम भएकोलाई के गर्ने भन्ने फरक फरक छ डिजाइन चाहिँ। अभिवादनले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ कोरियामा। जुन अभिवादन नेपालमा पनि अब नमस्ते भनेर गरिन्छ होइन, नमस्ते गर्ने अनि ढोक गर्ने गरिन्छ नि, त्यस्तै त्यहाँ पनि नमस्तेलाई चाहिँ झुकेर गरिन्छ, हात चाहिँ जोडिँदैन होइन, कम्मर निहुराएर अन्याङहास्यो भनेर झुकिन्छ मात्रै। त्यसको पनि लेभल हुन्छ झुक्ने चाहिँ, बढी रेस्पेक्ट गर्नेलाई अलिक बढी झुक्ने हो, अनि अलिक कम रेस्पेक्ट गर्नेलाई चाहिँ अब जस्तै साथीभाइसँग चाहिँ यत्तिकै आन्याङ भने भयो होइन, झुक्नु गर्नु परेन। अनि अलिकति सिनियरलाई चाहिँ अलिकति झुकेर गर्नु पऱ्यो। अनि साहुहरू अनि आफूभन्दा ठुल्ठुलो पोस्टमा भएकोलाई चाहिँ अलि ग्रेटिङ गर्दाखेरि बेसरी झुकेरै गरिन्छ। अभिवादन नगर्ने हो भने चाहिँ कोरियामा चाहिँ यो मान्छे ठिक छैन भन्ने तिनीहरूको कन्सेप्ट बस्छ। हाम्रो क्यारेक्टर ठिक भए पनि अभिवादन भएन भने चाहिँ हामीलाई बेठिक ठहराउँछन् उनीहरूले। त्यही भएर अभिवादन भनेको प्रमुख कुरा हो। अभिवादनको हामीले चाहिँ केही कुराहरू चाहिँ यहाँ लेख्छौँ, पछि अरू कुराहरू पनि आउँछ। सुरुको हेर्छौँ हामीले आन्याङ हाँस्यो भन्ने, आन्याङ हाँस्यो, आन्याङ हाँसिब्निका, आन्याङ भनेर चाहिँ हेर्छौँ। आन्याङ हाँस्यो, आन्याङ हाँस्यो भनेको के हो? नमस्ते भनेको। जस्तो हामीले यहाँ चाहिँ गुड मर्निङ, गुड आफ्टरनुन अनि गुड इभिनिङ भन्छौँ नि, त्यस्तो चाहिँ त्यहाँ फरक फरक युज हुँदैन। आन्याङ हाँस्यो भनेपछि सकियो, जतिखेर इन्सा गरे नि आन्याङ हाँस्यो भन्ने हो। समय अनुसार फरक फरक इन्सा चाहिँ छैन। त्यही हो, रातिको चाहिँ छुट्टै इन्सा छ होइन, शुभरात्रि भन्ने चाहिँ हामीले यहाँ शुभरात्रि भने जस्तै अब शुभ दिन, शुभ बिहानी भनेर हामीले फरक फरक युज गर्छौँ, तर तिनीहरूले चाहिँ त्यो आन्याङ हाँस्यो जो इन्साको रूपमा प्रयोग गर्छन्। त्यही भएर आन्याङ हाँस्यो भन्ने चाहिँ धेरै महत्त्वपूर्ण छ। आन्याङ हाँस्यो भनेको चाहिँ यो नर्मल हो। यो चाहिँ हामीले आफूभन्दा थोरै उमेर बढी भएकोलाई, थोरै पोस्ट माथि भएकोलाई चाहिँ युज गर्न सक्छौँ आन्याङ हाँस्यो चाहिँ। अनि अर्को पनि छ आन्याङ हाँसिब्निका। आन्याङ हाँसिब्निका भन्ने चाहिँ छ एउटा होइन। अर्को चाहिँ आन्याङ हाँसिब्निदा भन्न पनि सकिन्छ। अनि एउटा चाहिँ अर्को आन्याङ भन्ने छ। यो चाहिँ उमेर सेम भएकोलाई चाहिँ साथीभाइलाई यत्तिकै हात हल्लाएर आन्याङ भन्दाखेरि युज गरिन्छ।
यो तल्लो चाहिँ यो तिनटै भनेको के हो? नमस्ते हो। यो चाहिँ नर्मली हाय भने जस्तो पनि हुन्छ फेरि कहिलेकाहीँ, यो यसले चाहिँ त्यस्तो काम गर्छ एउटै उमेरको भएको हुनाले हैन। एउटै उमेरकोमा चाहिँ साथीभाइमा चाहिँ आन्याङ भनेर चाहिँ युज गरिन्छ ग्रिटिङ गर्दा। यो भनेको आफूभन्दा थोरै उमेरमा ठुलो भएको हैन। यो भनेको रेस्पेक्टिभ पर्सनहरूलाई आन्याङ हासुब्निका अथवा आन्याङ हासुब्निदा भन्दा नि हुन्छ, यहाँ दा राख्दा नि हुन्छ, एउटै कुरा हो। तिनटैको अर्थ के हो? नमस्ते भनेको नमस्ते, नमस्कार हैन, दुइटै हुन्छ हैन। सुरुको यही भयो। यो आन्याङलाई चाहिँ हाय रूपमा पनि लेखिन सकिन्छ, तर आन्याङ भनेको के हो भन्दाखेरि हासुब्निका र अनि हासेयोबाट चाहिँ अगाडिको पार्ट मात्रै हो क्या यति। हामीले पछाडि चाहिँ पढिन्छ रेस्पेक्टिभ भर्ब र अनि आदरार्थी र अनादरार्थी, आदरार्थी नभएको शब्दहरू के के हो भन्ने हेरिन्छ। त्यस अन्तर्गत यो आदरार्थी हुने यिनीहरू दुईटा, यो बढी रेस्पेक्टिभ भयो, यो मिडियम भयो आफूभन्दा थोरै ठुलोलाई, यो चाहिँ आफू समानको उमेर भएकोलाई अथवा सहकर्मीहरूलाई अथवा साथीहरूलाई युज गर्ने हो आन्याङ भनेर। ठिक छ, यसको नि फर्म फरक फरक छ। त्यस्तै अर्को हेरौँ। आन्याङही खासेयो, यो भनेको राम्रोसँग जानुहोस्। जस्तै कोही चाहिँ यहाँ सँगै थियो, अब छुट्टिएर हिँड्दैछ भने त्यसलाई चाहिँ के भन्नु पर्यो? राम्रोसँग जानु है भन्दाखेरि चाहिँ, राम्रोसँग जानुहोस् है भन्दाखेरि आन्याङी खासियो भन्छ। खासियो कहाँबाट आएको? खादाबाट आएको। खादा भनेको के हो? जानु हो। हो, त्यो खादाबाट चाहिँ खासियो बनाएको हो। अहिले हामीले यो चाहिँ आन्याङी खासियो भन्दाखेरि चाहिँ राम्रोसँग जानुहोस् भन्ने चाहिँ अर्थ लाग्छ भन्ने बुझ्नु पर्यो। के है अरे?
안녕히 가세요.
आन्याङी खासियो, राम्रोसँग जानुहोस् भनेको। त्यस्तै अर्को यस्तै मिल्दो छ, आन्याङी खेसेयो भन्ने छ। आन्याङी खेसेयो भन्ने छ। आन्याङी खेसेयो भनेको चाहिँ राम्रोसँग बस्नुहोस् हो। के है यो?
안녕히
राम्रोसँग बस्नुहोस्। कोही मान्छे चाहिँ दुईजना भेट भयो हैन घरमा, अनि एउटा व्यक्ति चाहिँ के गर्दैछ? घरबाट जाँदैछ। यो चाहिँ के गर्दैछ? घरै बस्दैछ। घरै बस्दै गरेकोले जाँदै गरेकोलाई के भन्ने? यो घर भयो हैन, घरमा चाहिँ दुईजना चाहिँ बसिरहेको थिए। अब एउटा चाहिँ के गर्दैछ? यहीँ बस्दैछ।
बसेछ अर्को
एउटा चाहिँ के गर्यो? गयो, जाँदैछ, अब निक्ल्यो भने यसलाई के भन्ने? आन्याङी खासेयो भन्ने, खासेयो।
안녕히 가세요.
अब यो बसिरहेकोलाई यसले चाहिँ फेरि यसलाई के भन्ने? आन्याङी खेसेयो भन्ने, राम्रोसँग बस्नुहोस् है भन्ने, राम्रोसँग जानुहोस् है चाहिँ यसले भन्ने भयो यसलाई हैन, जाने व्यक्तिलाई।
안녕히
बस्ने व्यक्तिलाई चाहिँ के भन्नु पर्यो? आन्याङी खेसेयो। आन्याङ हासेयो भन्ने चाहिँ विशेष धेरैभन्दा धेरै युज हुने, जहाँ पनि युज गर्नुपर्छ। हामीले चाहिँ अब आफूभन्दा ठुलो साहुहरूलाई अनि आफूभन्दा ठुलो पोस्टमा भएको म्यानेजरहरूलाई जसलाई पनि जतिखेरै भेटे पनि कोरियामा चाहिँ इन्सा गर्ने चलन छ। चाहे दिउँसोमा भेटियोस्, चाहे बिहानमा भेटे पनि अथवा साँझमा भेटे पनि, जतिखेर भेटे पनि सुरुमा चाहिँ इन्सा चाहिँ गर्नै पर्यो। हामीले इन्सा गरेपछि उहाँहरूले पनि इन्सा चाहिँ फर्काउनुहुन्छ। इन्सा गर्दाखेरि के गर्ने? झुकेर आन्याङास्यो गरेर गर्ने हो। अब सुरुमा भेट्दाखेरि त फानगाप सुम्निदा, भेटेर खुसी लाग्यो भन्ने हो, मान्नासा फानगाप सुम्निदा भन्ने हुन्छ। अनि त्यसपछि त्यस लगतै अरू कुराहरू पनि बोलिन्छ। मेन एकदमै धेरै युजफुल भनेको चाहिँ आन्याङ आसेयो, आन्याङ खासेयो, आन्याङ खेसेयो भन्ने चाहिँ म्याक्सिमम युज हुन्छ। त्यो चाहिँ हामीले एकदम जान्नै पर्छ। ग्रेटिङको यो शब्दहरू चाहिँ अनिवार्य रूपमा जान्नै पर्छ। हामीले यो एकदम युज गरिराख्नुपर्ने शब्द हो। हामी कोरिया छिरिसकेपछि चाहिँ इन्सा गरिँदैन भने चाहिँ अब उनीहरूको नजरमा चाहिँ नराम्रो नराम्रो व्यक्तिको रूपमा चाहिँ हामी परिचित हुन्छौँ। त्यही भएर इन्सा चाहिँ अनिवार्य गर्नै पर्छ। भयो, यो सारेर सकियो, मेट्दा हुन्छ नि यो।
तल त नमेटाउनु पऱ्यो होला,
अर्को हेरौँ अब यसलाई चाहिँ मुखाखार बनाउनु पर्यो कि आन्याङ आसेयो, आन्याङी खेसेयो भनेको के छ? राम्रोसँग बस्नुहोस्। आन्याङी खासेयो भन्यो भने राम्रोसँग जानुहोस्।
राम्रोसँग जानु।
त्यो कुराहरू चाहिँ एकदम याद हुनु पर्यो। त्यस्तै अरू हेरौँ। आन्याङी छुमुसेयो, आन्याङी छुमुसेयो भन्ने छ अर्को चाहिँ। आन्याङी छुमुसेयो भनेको चाहिँ राम्रोसँग सुत्नुहोस् भनेको। आन्याङी छुमुसेयो भन्यो भने चाहिँ
राम्रोसँग सुत्नु।
राम्रोसँग सुत्नुहोस् भनेको। अब यो कसलाई भन्दाखेरि भन्ने हो? रेस्पेक्टिभ पर्सनलाई भन्दाखेरि चाहिँ यो युज हुन्छ। अब अर्को नर्मल पर्सनलाई भन्दाखेरि छाल छा भनेको चाहिँ साउजीले हामीलाई भन्दा छाल छा भनेको राम्रोसँग सुत भनेको, छाल छायो भनेर पनि भन्छ, राम्रोसँग सुत्नुहोस् भनेको। त्यो समान उमेरकोलाई अथवा उमेरमा चाहिँ सानो भएकोलाई चाहिँ के युज गर्छ? छाल छा अथवा छाल छायो भनेर युज गर्छ। यो पछाडि नै आउँछ। यो चाहिँ राम्रोसँग सुत भनेको कि सुत भनेको माथिको के हो? माथिको रेस्पेक्टिभ वर्ड हो, तलको चाहिँ रेस्पेक्टिभ चाहिँ होइन तलको चाहिँ, नत्र यो पछि पनि आउँछ। यो हामीले यो नसार्दा नै हुन्छ, यो पछि हामीले पनि पढ्छौँ, पछि पनि पढ्छौँ। अहिले यो नर्मली यो जान्दा भयो। आन्याङ्गी छुमुसेयो भनेको के छ?
안녕히 주무세요 भनेको
छुमुसेयो भनेको राम्रोसँग सुत्नुहोस् भनेको।
सुत्नु।
त्यस्तै अरू हेरौँ अब चाहिँ। अब एकदमै धेरै युज हुने भनेको खाम्सा हाम्निदा, खोमाप सुम्निदा भन्ने चाहिँ धेरै युज हुन्छ। खाम्सा हाम्निदा पढ्दाखेरि बनिदा, लेख्दाखेरि बनिदा हाम्निदा, तर पढ्दाखेरि हाम्निदा म हुन्छ यहाँ प्रोनाउन्सिएसन। खाम्सा हाम्निदा, खाम्सा हाम्निदा, खाम्सा हाम्निदा भनेको धन्यवाद भनेको है यो। यसलाई खोमाप सुम्निदा भन्न पनि सकिन्छ। अर्को चाहिँ दुइटैको अर्थ एउटै हो। खोमाप सुब्निदा।
के नोटिस थाहा छ हजुरलाई?
खोमाप सुब्निदा भनेको के हो? खोमाप सुब्निदा भनेको धन्यवाद भनेको यो। धन्यवादलाई के के भन्दो रहेछ? खामसा हाम्निदा अथवा खोमाप सुब्निदा अथवा खोमावयो भन्ने नि युज हुन्छ अझै। खोमावयो, खोमावयो, खोमावयो भनेको नि धन्यवाद हो। तिनटैको अर्थ के हो? धन्यवाद। खोमावयो भनेको चाहिँ यो चाहिँ साउजीले हामीलाई युज गर्दाखेरि खोमावयो युज गर्नुहुन्छ, हामीले युज गर्दाखेरि खामसा हाम्निदा भन्नु पर्यो अथवा खोमाप सुब्निदा भन्नु पर्यो, जुन युज गर्दा नि हुन्छ। अझै धेरै रेस्पेक्टिभ भनेको अझै खोमाप सुब्निदा भनेर चाहिँ युज गर्दा अझै बेटर हुन्छ। खोमाप सुब्निदा भनेको चाहिँ साउजीलाई चाहिँ अब केही राम्रो गर्नुभयो भने चाहिँ अब आफ्नो लागि चाहिँ बेटर केही गर्नुभयो र आफूलाई चाहिँ धन्यवाद दिन मन लाग्यो भने खोमाप सुब्निदा साजाङनिम भनिन्छ अथवा खामसा आम्निदा साजाङनिम भनेर युज गर्न सकिन्छ। तर खोमावयो साजाङनिम चाहिँ युज हुँदैन। खोमावयो भनेको साउजीले हामीलाई भन्दाखेरि अब काम गर्नेलाई चाहिँ खोमावयो, खोमाव मात्रै, यो जो युज नगरिकन यो खोमाव मात्रै पनि युज हुन्छ। खोमाव भनेको धन्यवाद भनेको त्यो भनेको तिमी तँलाई चाहिँ युज गर्ने वर्ड हो क्या, त्यो ठाडो भाषा हो। यो भनेको रेस्पेक्टिभ ल्याङ्ग्वेज हो। यो र यो पनि रेस्पेक्टिभ हो, तर यिनीहरूभन्दा कम रेस्पेक्टिभ चाहिँ हो। खोमाव भन्यो भने त डाइरेक्ट ठाडो भाषा हुन्छ त्यो। के के युज गर्यौँ हामीले? सुरुमा आन्नेङ हाँसेयो भनेको नमस्ते, त्यसलाई आन्नेङ हाँसिब्निक्का अथवा आन्नेङ हाँसिब्निदा भन्न पनि सकियो। फर्मल रूपमा त्यो भनेको रेस्पेक्टिभ भयो। आन्याङ भनेको चाहिँ आफ्नो सहकर्मी अथवा साथीभाइलाई युज गर्ने त्यो आन्याङ भयो, हाय भने जस्तो। त्यसपछि आन्याङी खासेयो भनेको राम्रोसँग जानुहोस्, आन्याङी खेसेयो भन्यो भने चाहिँ राम्रोसँग बस्नुहोस्। त्यसपछि हामीले आन्याङी छुमुसेयो भन्यो भने राम्रोसँग सुत्नुहोस्। आन्याङको पार्ट चाहिँ आन्याङ हाँसेयो, आन्याङी खासेयो, आन्याङी छुमुसेयो, आन्याङी खेसेयो होइन, चारवटा चाहिँ लगातार भयो माथि आन्याङ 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 सबै आन्याङ लगाएको छ सुरुमा। आन्याङले चाहिँ राम्रो भन्नेमा जोड दिन्छ कि राम्रो कुरा, यो चाहिँ पोजिटिभ कुराहरू हो। सकियो यताको। अर्को हेरौँ। छुक्खा आम्निदा भन्ने अर्को छ। छुक्खा आम्निदा भनेको चाहिँ यो ओरिजिनल छ हो ज होइन। छुक्खा आम्निदा भनेको बधाई छ भनेको। कङ्ग्रेचुलेसन भनेको के छुक्खा आम्निदा।
छुक्खा हाम्निदा भनेको के हैछ?
बधाई छ।
बधाई छ, कङ्ग्रेचुलेसन भनेको। जस्तै केसेमा सिएमी हाब्गेक हे गाजुगो छुक्खा हाम्निदा, परीक्षा पास गर्नुभएको हुनाले बधाई छ। त्यो सेन्टेन्सको कुराहरू पछि हेरिन्छ। छुक्खा हाम्निदा भनेको के हैछ? बधाई छ हैछ भन्ने चाहिँ क्लियर हुनु पर्यो। यसमा प्रोनाउन्सिएसन के हुन्छ? यसको प्रोनाउन्सिएसन के हुन्छ? यसको प्रोनाउन्सिएसन चाहिँ के हुन्छ?
के अरे छ छु छुका
ख प्लस ह आएको छ भने के पढ्ने हो? क प्लस ह आएको छ भने ख पढ्ने हो। छुक्खा हाम्निदा।
छुखा
यहाँ आधा क र ह हुँदैन कि क र ह मिसिएर के हुन्छ? ख हुन्छ। यो प्रोनाउन्सिएसन लेखाउनु पर्छ र सबैको। छुक्खा हाम्निदा, यो ब र न पढ्दाखेरि हाम्निदा, छुक्खा हाम्निदा। छुक्खा हाम्निदा भनेको कङ्ग्रेचुलेसन भनेको।
बधाई छ।
यसको प्रोनाउन्सिएसन चाहिन्छ भने खोमावयो, के छ?
고마워요.
खोमावयो। साउले भन्दाखेरि खोमावयो अथवा खोमाव, यो जो युज नगरिकन यति मात्रै नै युज हुन्छ। खोमाव भन्ने पनि युज हुन्छ। त्यस्तै यसको प्रोनाउन्सिएसन के भयो? खोमाप सुम्निदा भयो। के भयो?
고맙습니다.
खोमाप सुम्निदा। यो चाहिँ के हुन्छ?
감사합니다.
खाम्सा हाम्निदा। म यो ब र नआयो भने यसलाई के पढ्ने? म प्रोनाउन्सिएसन गर्ने हो।
뭐,
खाम्सा हाम्निदा। त्यस्तै सुरुको हाम्रो के थियो? आन्याङ हासेयो, आन्याङ हासिब्निका, आन्याङ हैन, सुरुको त्यही भयो प्रोनाउन्सिएसनहरू।
아세요.
नमस्ते भनेको त्यो चाहिँ। त्यसपछिको हामीले तलपट्टि के पढिएको थियो? आन्याङ खासेयो, आन्याङ खासेयो भन्यो भने राम्रोसँग जानुहोस्।
आसे요. राम्रोसँग जानुहोस्।
आन्याङ खेसेयो भन्यो भने चाहिँ, खेसेयो भन्यो भने राम्रोसँग बस्नुहोस् भन्ने हुन्छ।
राम्रोसँग बस्नुहोस्।
ठिक छ। अनि आन्याङ छुमुसेयो, आन्याङ छुमुसेयो भनेको राम्रोसँग सुत्नुहोस्।
राम्रोसँग सुत्नुहोस्।
खाम्सा हाम्निदा, खोमाप सुम्निदा, खोमावयो भनेको चाहिँ धन्यवाद भयो।
धन्यवाद।
छुक्खा हाम्निदा भनेको बधाई छ, कङ्ग्रेचुलेसन भनेको।
축하합니다. त्यो लास्टको 축하합니다।
छुक्खा हाम्निदा, छुक्खा हाम्निदा, छुक्खा हाम्निदा, छुक्खा हाम्निदा भनेको बधाई छ भनेको। त्यस्तै सिल्ले हाम्निदा, सिल्ले हाम्निदा भनेको एक्सक्युज मी भनेको है। सिल्ले हाम्निदा, सिल्ले हाम्निदा भनेको के हो?
Excuse me.
Excuse me भनेको। सिल्ले हाम्निदा चाहिँ जस्तै कसैलाई चाहिँ अब केही कुरा भन्नु पर्यो भने यता सुन्नुहोस् त भनेर हामीले यस्तै कोट्याएर भन्छौँ नि, त्यस्तैमा चाहिँ सिल्ले हाम्निदा, सिल्ले हाम्निदा भनेर भनेपछि उनीहरूले एक्सक्युज मी भनेको बुझ्छन् अनि यसो फर्केर हेर्छन्।
केही कुरा भन्न पर्यो कसैलाई होइन, चिनेको छैन जानेको छैन होइन, त्यस्तो अवस्थामा चाहिँ सिल्ले आम्निदा एक्सक्युज मी, यसो बाटो छोडिदिनु त भन्नु पऱ्यो भने सिल्ले आम्निदा भन्दा युज हुन्छ, धेरै युज हुन्छ यो चाहिँ।
त्यो सी पछिको यता के हो र?
कुन चाहिँ ल र ल आएको ले ले ए हो के हो, तर पढ्दाखेरि ले यो ल र यो आधा ल दुइटै आधा ल भयो हुनाले यो दुईटा राख्नु पर्दैन होइन, यो चाहिँ ए हो नि त यो आम्निदा। सिल्ले आम्निदा, सिल्ले आम्निदा भनेको के?
सिल्ले आम्निदा एक्सक्युज मी।
एक्सक्युज मी भनेको। सिल्ले आम्निदा भनेको एक्सक्युज मी भनेको।